ल, हामी चाहिँ बाठेको घरमा हर्लिक्स खाएर अब चाहिँ यो बाबाहरूको कफी खेती हेर्न जाँदैछौँ। अनि त्यहाँनिर हाम्रो बोजू र यतापट्टि बारेहरूको घर छ।
बाबाले बनाएको होइन।
यो
बारेको बिरामको बारी नै
यो हाम्रो बाथे। आइया, कफीको बोट एउटै छैन, सबै सबै मरेर एउटा एउटा मात्रै रहेछ।
त्यो छ।
यो चाहिँ बाबाले, ए यहाँ चाहिँ रहेछ।
मर्याएको नि बिचरा।
बाबाले रोप्नु भएको अरे कि यो सबै। यो हाम्रो आमसेलीहरूको घर हो नि त बाथे। ए, सबै घाँस घारी भएछ नि, गाउँमा केही छैन, खरबारी।
प भन्छ यसलाई।
अँ, यो चाहिँ बाथे।
मेटकासियाहरू।
अँ, बारेहरूको। अनि यो चाहिँ हाम्रो बोजूहरूको घर।
मूल घर।
हाम्रो मूल घर हो। अँ। भूकम्पपछि चाहिँ यस्तो बनाएको हो क्या। भूकम्प पछिको घर हो यो। हामीले यहाँ पनि टिका लगायो नि कति वर्ष त, अनि पछि बेसीमा झर्नु भएको। तापनि स्यामको जुमी बाथे के हो यो?
कफीलाई छारी हुने रोप्यो अरे।
ए, ठिकै भयो नि त। अनि यो टोइलेट। अँ, यता यता चाहिँ राम्रै रहेछ।
यो दुईटा रुखले सुभाष त्यो बाजेले चाहिँ देथानबाट मागेर गरेर त्यो त राम्रो नि पहिला।
अँ। अनि
यताबाट छ बाटो यताबाट।
तलको चाहिँ जन्द्रा टोल भन्थ्यो के अरे माथि पहिला। पहिला यस्तो थियो कि हाम्रो गाउँ चाहिँ ट्याक्क ढुङ्गाले छाएको। अनि यहाँनिर चाहिँ गोठ छ क्या हाम्रो। हामीले पहिला यहाँ फोटो खिचेको 2015मा टिका लगाएर, अनि 16 कति कतिमा खिचेको फोटो यहाँको छ। अनि यहाँनिर छ नि यो, यहाँनिर चाहिँ हाम्रो बाजेको भैँसीको गोठ थियो, अहिले यस्तो भइरहेछ। त्यहाँ तगरा छ, तगरा यहाँ पनि थियो तगरा है, यहाँ हिँडेर आउने बाटोको तगरा थियो। सबै यस्तो भएछ। अनि यताको साइड चाहिँ सबै झोलाबारी बाथेहरूको अहिले आउँदै हुनुहुन्छ नि हामीसँग, बाथेहरूको झोलाबारी थियो, मकैहरू रोप्ने है। अनि खदायोको बोटहरू यी अझै छ, खदायोको बोटहरू यस्तो। त्यो झोलाबारीमा यति खदायो फल्थ्यो कि आमामा, हामी त छुट्टी भएर यहाँ बस्दा कति खान्थ्यो त्यो खदायो। खदायो त भन्छ होइन, मकै रोडो भन्छ कि नेपाली भाषा, के अरे गुरुङ भाषाबाट चाहिँ। अनि बेसरी खान्थ्यो। अनि यो चाहिँ तल जन्द्रा टोल हो, पुरानो घर हो, अझै पनि यस्तो भइरहेछ। सबै गाउँको मान्छेहरू तल तल गएर केही छैन गाउँ साथीहरू, यस्तै चाहिँ हामी चाहिँ भिजिट गर्दैछौँ आज है। यस्तो यो चाहिँ हाम्रो पुरानो बाजेबोजूको घर, मूल घर। अनि यहाँनिर नि थियो एउटा ठुलो बाजेको घर, मलाई त अलिअलि याद छ कि। अनि यतै अलिअलि टोन्डा नै रहेछ। अँ, काकाहरूको कफी यहाँ घर थियो नि त नि काकाहरूको पहिला यहीँनिर थियो कि। हामी त सानै त्यति याद छैन, तर अलिअलि याद भएको चाहिँ मैले हजुरहरूलाई सुनाउँदैछु। ए, दामी रहेछ। कफी गाडीतिर डुल्दैछौँ। यो चाहिँ हाम्रो सानो काकाहरूको अरे केरा गाडी अनि कफीसँग रहेछ। अन्त नि यहाँबाट पहिलाको बाटो हो यो चाहिँ, स्टिल सेम नै रहेछ।
यो साइला बाबुको।
अँ, बासलाको।
बा आमाको यो।
ए, सबै दाजुभाइहरूको एक एक ठाउँतिरै रहेछ कि।
कोदो रोपेको यो गरा।
ए, टन्नै पार्नु भयो थियो अरे के बारे, नरोप्नु भनेको।
कोदो बेसरी त्यो कृष्ण छ बगेर आमाले बेसरी आजी तासेको यो पनि।
अँ। नरोप्नु भन्दा नि त्यसै के, नसक्दा नि त्यतिखेर नि।
होइन, सबले रोपेको थियो यी यहाँ बोलिरहेको छ एउटा।
अँ।
अब दिन्छौ भने छु, रोप्ने हो नि।
अँ।
म त्यही भएर बसिरहेको।
यहाँबाट उहाँसम्म हो बाथे।
अँ, यहाँबाट।
ल, गाउँमा चाहिँ त्यही कफीको खेती आएको थियो कि बाबाहरू सबै दाजुभाइहरू मिलेर रोप्नु भएको। कसैको सबै मरेछ, कसैको चाहिँ अलिअलि अलिअलि रहेछ है। यो सबै कफी खेती हो, यो सबै हेर्नुहोस्। अनि यहाँ माथि चाहिँ हाम्रो भुजूको घर।
अनि यो एरिया सबै खिच्नु, सबै रोप्नुपर्छ। बाथेले देखाउँदै हुनुहुन्छ। बाथे नि वहीँ बस्नुहुन्छ, तर अहिले चाहिँ यो कफीहरू रोप्नलाई आउनुभएको क्या बाथे पनि। यसरी छारी ट्याक्क लाएर अनि रोप्नुपर्ने रहेछ। कफी चाहिँ छैन केही। अनि यो हाम्रो पुरानो घरहरू यस्तो थियो कि हाम्रो गाउँमा घरे ढुङ्गा भनेर, अनि ढुङ्गै ढुङ्गाको छाएको घर भएर चाहिँ यो ठाउँलाई चाहिँ घरे ढुङ्गा अनि पिँडालुहरू बेसरी पाउने भएर के पिँडालु खरिदयोको गाउँ पनि भन्थ्यो कि। अहिले चाहिँ मान्छे नबसेर हेर्नु, यो घर चाहिँ यस्तो भएछ यो घरहरू। मान्छेहरू यहाँ बस्थे पहिला है। अनि हामी बस्दाखेरि यहाँ बस्थे। मथेहरूको घर हो क्या यो। मथेहरूको घरमा नि म आउँथेँ कहिले कहिले, माथिले यस्तो दुध पकाएर दिनुहुन्थ्यो। अनि यो चाहिँ अर्को, यो कसको घर हो रे बाजे? मथे फुपूको। यहाँ पनि म माइली मथे हुँदा के आउँथ्यो कि हामी। यो चाहिँ बाथेको घर देखाउनु भएको छ नि अहिले, यो कफी बारी बाथेहरूको घर हो। अनि आमामा, कफी त फेरि टन्नै लगाएको रहेछ नि त, सबै एरिया नै लगाएको रहेछ है लाउनु चाहिँ, तर कफीहरू चाहिँ राम्रो नभएको। म चाहिँ यो पुरानो घरहरू हजुरलाई देखाउँछु है। हाम्रो गाउँठाउँको घरहरू यस्तो थियो कि पहिला। यहाँतिर सुन्तला अनि बोगटीहरू टन्नै थियो। अनि यहाँनिर नि बेलौतीको बोट थियो। हामी चाहिँ हाफ छुट्टी हुँदाखेरि खानु आउँथ्यो। ओहो, यस्तो भएछ गाउँ त।
काम छैन नि, आफूले गरेर पैसा मात्रै खाइदियो। बाबा मालको घेरा पार्छ झरेछ। यी कागतीहरू सारेको थियो, बाबालाई ल्याऊ भन्नाले अब।
तिनीहरूको चाहिँ यो लाइनमा सबै यस्तो छ कि गाउँको बाटो त। त्यही मान्छेहरूको घर। यहाँ आलु बाख्राको बोट थियो। गुलियो छ र, गुलियो भयो मात्रै खाने हो। हेत्तेरिका, कफी त सबै ढुटो नि।
दुःख गरे अनुसार भएन नि।
अनि पाकेछ कहिले?
खाइदियो मैले, त्यो त पोसी गर्छ।
पाकेछ भन्दा बोलाएको होइन र?
पाके अब अलि दिनमा प्ल्यात्तै पाक्दैन।
अपुइ, केरा पाकेछ अरे।
लगेर गाडे हुन्छ है बाजे। केरा।
केरा मालको केरा हो यो त।
त्यही त, लगेर उयो गरे हुन्छ।
यहाँको बजिया छ।
यता साइडको अलि बजेछ है बाजे।
पाक्न पाक्न लाग्यो कि केरा। एउटा चाहिँ मिठो भएछ, एउटा चाहिँ पोसी गर्यो। अलिक उयो भयो।
सब ठग्यो नि, त्यत्रो लगानी गरेर हामीले बारीमा हिँडेर।
ओ, यहाँ हेर्न कस्तो राम्रो, यो चाहिँ कम्ती राम्रो भएछ कफी।
केरा खाँदै घुम्दैछ मामी चाहिँ।
त्यत्रो कफी सबै मरिरहेछ।
ए, यो गुलाबको फुल त अहिलेसम्म रहेछ है बाजे।
तिनवटा तिनवटा फुल छ। अस्ति आन्द्री फुलेर यो सेतो फुल छ।
पहिलाकै हो नि त, आफै कति वर्ष भयो। आमामामा।
त्यो लगेर उयो गरेन नि त।
हामी सानो सानो हुँदै थियो।
आन्द्री फुलले फुली लिएर आउँछ।
सबै।
लगेर गाड्यो भने फेरि फल्छ। हाँगा भाँचेर लग्यो भने।
काटेर ल्याएछ। सब मऱ्यो नि, अन्त मात्रै यो तल मात्रै केराबारीबाट ल्याएको बजिया छ हाम्रो। 60वटा मरेको छ। यहाँदेखि उँभो गुल्मी जिल्लाबाट ल्याएको रोपेको। सब मऱ्यो। अलिअलि मात्रै छ।
अलिअलि रहेछ कुनै कुनै ठाउँमा।
अब यहाँको चाहिँ बजिया छ अहिले अलि 60वटा मरेछ हिजो गनेर, अब अर्को 60 दिनहरू।
सबै कफी गाडी, सबै कफी गाडी। बाटो यस्तो हुन्छ कि गाउँघरतिर फेरि।
पहिला त मुरी पुग्ने बाटो हो नि त।
पहिला घाँस काट्दै हिँड्थ्यो।
अब सार्ने।
है, कति राम्रो।
कतै कतै चाहिँ राम्रै भएछ। यो चाहिँ चेलाउनेको बोट, चेलाउनेको बोट।
बोटो खेती नगरेर त्यही भएर।
गरेको सब गर्ने भनेर।
चिलाउने बोट रोप्नु भयो हो?
आफै अब आएको नि।
यहीँ ऊ फडानेर कफी रोपेको होला अनि भरे।
अनि कसरी फल्यो? के अरे उम्रिका त यसरी हेर्नु न। मुनि चाहिँ ठुलो
यता त राम्रै परेछ।
यी सब मरेछ अब यो सानो यी अब ठिकै छ। अब यतिको गरेपछि हुन्छ होला, हाम्रो टोलमा हुन्छ भनेको छु तिनीहरूले।
ए, तल यो तल बाथे।
यहाँदेखि उँभो चाहिँ पूर्वपट्टि फरेको ठाउँमा प्राकृतिक उनीहरूले अनुसन्धान गरेको कि। बिउ नगरेर अस्ति माटो नि चेक गर्यो अरे।
ए।
माटो ठिकै छ भन्यो अरे, दुःख नगर्नु गरेपछि भनेर गरेको।
हो त नि बाथे। ए।
अब अरू खेती नगर्ने।
अँ, यही योलाई त अब त गरिसकेपछि त 2-3 वर्षपछि त के गर्नु पर्दैन होला नि।
अब त 3-4 वर्षपछि त हेर्नु पर्दैन।
ए, भइहाल्यो नि त्यसो भनेर।
यो बाजेको पुज्ने भुइँया।
यो बाजे।
मैले पुज्छ अब यो हाम्रो टोलतिरको सबै सिद्धाहरू।
ए, भूमि पूजा गर्ने ठाउँ रे।
त्यता झङ्ग्री पूजा।
ऊ त्यो त
बाबुले गरेको, अरूले गर्दैन, मैले गर्छ।
अँ त नि, त्यो सिमलको बोट मुनि मुनि नि भएछ जस्तो लाग्यो बाजे।
झङ्ग्री पूजा त नि यो एरियामा गर्ने शिव। बाबाले, बाबा उता गएपछि बाबाले सिकाएको थिएँ मैले। अब बाबा टाढा कहिले काठमाडौँ गइसकेपछि अहिले मैले गर्छु। कुखुरा काट्ने चाहिँ अर्कै आउँछ, त्यसलाई यसपालि चाहिँ बोलाउनु पर्ला नि।
त्यही त नि। अँ ल, यो सिमे भूमि पुज्ने के के हो, सबै देउता थानहरू छ।
माटो राम्रो छ। मलाई त्यो मधेसीले काम नगरेर मैले कराइदिएको, अहिले चाहिँ मलाई हुँदै हुन्छ। अब त यतिको भएपछि हुन्छ कि बिउ नपरे हो त्यो चाहिँ। यो केराबारी नारायण मास्टरबाट ल्याएको।
यतिको त ठिकै छ।
ऊ त्यहाँनिर बनाऊ।
अरू सब मऱ्यो। माथितिरको बाबाको अब यसपालि पारी टोलमा अहिले झार खाएर जम्ला।
उयो अँ बाजे, उयो पाकेछ क्या बाजे, खाम।
यो खानु नि त।
अँ। खाम न। के पऱ्यो बाजे?
पौबे।
पौबे।
खसुरामा के भन्छ कि?
फिग हो के अरे इङ्ग्लिसमा त अब कुनि।
के भन्छ यो राम्रो हुन्छ अरे।
पाके मिठो हुन्छ है बाजे।
पाक्यो हा, कोही कोही।
त्यही त नि खाने भनेको कि। ल टिप त।
खनायो त होइन यो अर्कै हो।
फिग के फिग।
खानेकुरै हो।
हो त नि।
ए, पाकेछ मजाले।
यो यत्रो यत्रो हुन्थ्यो नि कुनमा हो र। पाक्यो र बाजे।
खै कुनि कन्सीले त पाकेको छैन, मैले चाखेको पनि छैन।
उता रातो पाक्यो।
खै म टिपिदिन्छु है।
ऊ त्यो पाकेको दुइटा छ होला बाजे। बिस्तारै टिप्नु। यो तलको हाँगामा।
यो तलको?
अँ।
कस्तो परेछ अनि फिग त।
यो बाजे यी हामी खाने।
जस्तो हो यो।
उता नि पाकेको रहेछ त।
खाने हो अब।
खनायो जस्तो यो खालि।
बाजेले टिप्न लानु भएको छ।
हामीले सालद बनाउँछ।
अँ।
पाक्यो र बाजे।
न्याल न्याल भएको छ बाजे।
अलि भएको छैन, उता रहेछ।
ए, टिप त, थाहा त।
ए।
खै।
त पाकेको छ बरु।
खाऊ न, कस्तो भएछ।
सालद बनाउँछ है खालि।
खाऊ न।
यो अलि पाकेन। कसरी खाने यतिकै?
अँ, गाउँमा आएर कसरी खाने, जसरी मिल्छ त्यसरी खाने।
पाकेन यो।
पाकेको छैन होला अलि।
गाइस।
त्यो पो।
पाकेछ।
यही हो नि तौबै भनेको।
पोपै।
अर्को त छैन। यो तौबै भन्छ यसलाई।
यही हो र, उ त्यो घरबाट नजिक जस्तो लाग्यो।
घरबाट नजिक।
यस्तो हुन्छ फिगको बोट चाहिँ। अनि अलि पाकेन छ।
यहाँ बेला बेला स्कुलबाट बस्न आउँदा घाँस काट्न आउँछ।
छैन, अरू अरूको यो गुल्ली।
मृग बस्ने ठाउँ भन्नुभएको छ कि बाबाले। खोइ कता?
यतापट्टि आउन हौ।
ए, ऊ त्यहाँ हो हाम्रो मन्दिर चाहिँ। यहाँ मुनि पो रहेछ है बाथे मन्दिर त। झाँक्री थान हो। यहाँ बाबाहरूले पूजा गर्नुहुन्छ कि पुरानो। इस, मृग बस्ने ठाउँ रे यहाँ। बाबा छोरी त उतै पुगिसक्यो। फाँटै फाँटै छ कफी त। यो सब एरिया तलबाट खिचेको मैले चाहिँ भिडियो। यो चाहिँ यहाँनिर टिपेको। बाथेहरूको चाहिँ यो तलको एरिया रहेछ सबै। यहाँबाट यसरी ऊ त्यो घर छ नि, त्यो घरबाट तल यो सबै एरिया चाहिँ बाबा अहिले देखाउनु भएको बाबाहरूको रहेछ है। अनि अघि नै देखाएको भिडियो चाहिँ हाम्रो बाबाहरूको सबै। दुईजना उहाँ पुगिसक्यो। अन्त नि त्यो मुनि थियो है गोठ।
म त्यसलाई भन्छु, काठमाडौँ ल्याएको छ, लैजाऊ
बाथेहरूको गोठ थियो। ए घरहरू।
अब पैसा जति छ स्कुल ल्याऊ।
कति वर्ष भयो यो बाथे गुलाबको फुलले?
भोलि पर्सि काठमाडौँ।
10 वर्ष भयो। त्योभन्दा अगाडिको हो कि यो बोट चाहिँ।
बाजेहरूले बनाएको समय नफोर्ने भनेर।
नफोर्ने बाथे भइरहेको।
28 भन्नु कालेको।
म 28 वर्ष भइसक्यो। त्यो गुलाबको फुल त्योभन्दा पहिल्यै थियो।
पहिला हो। अन्त विज्ञापन
28 वर्ष भयो भनेपछि त अलिक कति वर्ष हुँदाखेरि?
अँ। यो चाहिँ चन्द्र टोल। उता जानु बाथेहरू। अँ, तिहारैमा बाथे, तिहार मनाउँथ्यो हामीले यहाँ। आँगन थियो। अँ, बाथेले भन्दै हुनुहुन्छ। हामी कफी घारी घुमेर माथि फानेकोमा खाना खान जाँदैछौँ। यस्तो हावा चल्यो अहिलेको अहिले। आज चाहिँ दामी पानी पर्छ जस्तो छ, डेन्जर पानी। अनि यो चाहिँ हाम्रो के अरे देवी थान मन्दिर सिँढी थियो के अरे, यस्तो भएको छ। यता यता यताबाट जाने हो। अनि तिम्रो मात्रै भिडियो आयो, मेरो त एउटै भिडियो आएन आज त।
अगाडि हिँड्न त।
तिमीले भिडियो बनाइदिन्न। अनि यो चाहिँ हामी पढेको स्कुल लाउँ म।
आज स्कुल बन्द हो र?
छ। अहिले चाहिँ क्यामेरामा लागेको छ। यो स्कुल चाहिँ
झोला नि अगाडिको पछाडि उल्टो बोकेछ।
हो। हामी पढेको स्कुल हो। मैले अस्ति नै भिडियोमा देखाउँछु भनेको थियो, तर कहिले के कहिले के भएर यहाँ बनाउन पाएको थिइनँ। श्री बाघ भैरव आधारभूत विद्यालय, दुधपोखरी गाउँपालिका 4। पहिला चाहिँ इलाम पोखरी थियो कि हाम्रो, अहिले दुधपोखरी भन्छ।
हामी पढ्दा चाहिँ अलि अर्कै थियो, ढुङ्गा।
पढ्दा चाहिँ 5सम्म थियो, अहिले चाहिँ 6 र 7 पछि रहेछ है। यो अलिक चेन्ज भएको पछि चाहिँ, नत्र भने चाहिँ हामी पढ्दा चाहिँ अहिले अर्कै थियो। सर्लक्क देखाइदिनुहोस् न नानी।
यो चाहिँ बाथेहरूको घर। यहाँबाट चाहिँ गेट। माथि छैन क्या, को रहेछ?
ल।
यो चाहिँ पिपल बोट चौतारा, बिचरा यस्तो भएको छ मरेर।
हाफ टाइम भएपछि यहाँ
चुङ्गी र गट्टा खेल्थ्यो भन्न यहाँ।
बाथेको घर।
म पसल। यो बाथेको पसल थियो।
गट्टा चुङ्गीहरू खेल्ने। मैले यहाँको त भिडियो नै राखेको छु। अनि यो पिपल बोट भइहाल्यो। पिपल बोट नि धेरै वर्ष भयो। कोही छैन गाउँमा, सबै घरहरू बन्द छ हाम्रो।
यहाँ नि धारा थियो नि पहिला।
अनि यो चाहिँ हाम्रो मिल घर हो।
हाम्रो गाउँको मिल घर। उयो चाहिँ हाम्रो गाउँको भवन घर हो।
यो चाहिँ पछि बनाएको हो।
यो चाहिँ गाउँको कुइलेको कुइलेमा नि छ, दुईवटा छ हाम्रो गाउँमा।
अब त्यो माथि चाहिँ हाम्रो सामाहरूको घर।
यो चाहिँ मामाहरू घन्धने टोल हो यो। अनि फादेहरू फजुहरूको घर यतै हो। कुन कुन हो, कुन कुन।
हो। अहिले भूकम्प पछिको त यो
नत्र पहिला त सबै ढुङ्गाले छाएको ए, कति राम्रो घरहरू थियो नि यहाँ।
ढुङ्गाले छाएर घरै ढुङ्गा भनेको होला कि नानी है?
खै ढुङ्गै
केही भनेको छु मैले भिडियोमा अघि।
हो, ठुल्ठुलो घरहरू कति धेरै थियो है यहाँ जम्मा। अहिले त चारवटा रहेछ।
यस्तो हो क्या हाम्रो खास गाउँको चाहिँ।
एउटा चाहिँ रहेछ यहाँ।
अहिले।
यो चाहिँ फजुहरूको घर। दुईवटा रहेछ ढुङ्गाले छाएको। यस्तो राम्रो राम्रो ढुङ्गाले छाएको घर थियो कि पहिला।
कस्तो छ गाउँघरतिरको हालतहरू सबै सहर पसेर है।
त्यही माथि भूकम्पले हो कि, भूकम्पपछि घरहरू सबै उयो भयो।
चलो अब माथि माथि, योभन्दा माथि डाँडा पनि छ फानेहरूको।
ल, हामी चाहिँ यो एरिया सबै घुमेर आएको। यो मेरो बोजूको घर, त्यो बाथेको अघि घुमाउनु भएको बाथेको घर, स्कुल भइहाल्यो, चौतारी भइहाल्यो, यो भवन घर। यहाँबाट चाहिँ मजाले थुम्की देख्दो रहेछ। यहाँनिर घोर्ने टोल छ। ओहो, यस्तो सासै फ्याँ फ्याँ भएर उकालो बाटो भएर हामी त यस्तो बाटो, यस्तो ठाडो बाटो चढ्दिएको। पहिला पहिला कस्तो हिँड्थ्यो, अलि पानी नभएर अहिले चाहिँ सास फ्याँ फ्याँ भयो के अरे नभनेर हामी त। अहिले रोड छ नि, यो रोड त्यो तलको सबै बाटो थियो। अनि त्यो बाटोमा हिँडेर स्कुल आउँथ्यो कि हामी साथीहरू। अहिले चाहिँ रोड भएर गाडी बाइकतिर आउँछ। माथि त हिँडेछ। ओ माथि आया, भात खानुभयो? ए, यो मथेको घर आया मथे। ए, तपाईँ चाहिँ यहीँ बस्नुभएको छ? अस्ति नै त मथे नि के अरे चितवन बस्नुहुन्थ्यो कि। आइ हरियो मकै यहाँबाट फानेको घर। थकै लाग्यो। ढेँडो बल्ल पाक्दैछ, सेलायो भनेर दौडेर आएको। के हुन्छ र? बुझीहरूको घरतिर हेरेर यी फाने। फाने र ढेँडो कस्तो मिठो रहेछ यो कोदो त। अस्ति काठमाडौँमा बनायो मैले, के पो रहेछ पन्युले बनाइदिएको। यस्तो दामी के, कालो होइन कि रातो कलरको हाम्रो फाने। यो चाहिँ पारी टोल। पहिला त कति थियो यी, अहिले त यस्तो भयो।
पहिला त माथि पनि थियो नि।
पारी नमस्कार।
यो फोटो अहिलेसम्म
पारी टोल, मुख्य टोल। ए, लामा टोल चाहिँ यो हाम्रो आउनु।
उता माथि चाहिँ लाम्छानेहरू गइरा।
अनि यो माथि चाहिँ नमर्खु होइन, ओल्से डाँडा नमर्खु।
त्यो माथि नि तिन चारवटा घर थियो नि, है, सक्यो, उयो भएछ।
यो माथि गयो भने नमर्खु। यो चाहिँ हाम्रो काकीहरूको माइती हो क्या, काकी, हाम्रो काकी। ए, केही छैन, केही छैन गाउँ सबै। पारी चाहिँ बाकोट। हजुर, भात खाने अब बाकोट पारी। लु पाक्यो, हामी अब भात खाने। फानेको घर नि आइपुग्यो। फच्यो अरे। ए, यहाँ चाहिँ मकै रोप्ने कार्यक्रम।
यो ठेसको।
रुबी बुजूको घर हो यहाँ। यो फानेतिर पैँको चेस चेस मेरो त यहाँ छ। ल। यहाँ अलि अँधेरो भएछ, मैले चाहिँ फ्ल्यास लाइट बाल्थेँ। पानी पर्न लाग्यो नि त।
कहाँ खुट्टा
ल, रक्सी खान्छ यसले। ल। कुखुराको मासु, आमामामा, दाल फानेले त गर्नु पनि गराएर रहेछ। ल खाऊ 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 खाऊ।
ढेँडो यहाँ उयोमा चोप्छु अचार।
ओखो, दियो दियो दियो।
गोलभेडाको उयो, यो लोकल।
यहाँ।
दाल।
दामी।
यो ढेँडै दामी छ।
यो ढेँडोको कलर कस्तो राम्रो। अस्ति काठमाडौँमा। खायो भने एक छाक। आउनु र मेरो नि हान्थ्यो। ओहो।
काली गुरुङ र आमाले।
दामी भएछ ले।
अचार।
यो चाहिँ नारेपा। नारेपा है आमा। ल ठिक छ।
आमा नि आउनु अनि त्यो रुथु कहिले ए, अब त
आउनु भयो, आउनु। आमा त माथि आएन।
होइन, हाम्रो बुझ्नु।
ए।
पारी बुजु आउँदै हुन्छ। होइन,
कता पुन्डी त देखिन होला खालि।
मलाई नखिच।
नखिच क्या मलाई त।
लजाएर फानेर भात खाएर बसेको। अघि एकछिन यस्तो डेन्जर पानी पर्यो, अहिले चाहिँ फेरि दिन उब्रेछ। अहिले चाहिँ राम्रो भएछ दिन। अन्त पानी परेर चिसो झरेर है भिडियो गर्नु पाएन अघि भात खाँदै। अहिले चाहिँ पानी नि बस्यो अनि उस पनि मजाले उब्रियो के दिन पनि। अघि त यस्तो हावा चलेको, स्याट चलेर हामी चाहिँ ब्ल्याङ्केट ओढेर बसेको। अहिले चाहिँ फेरि यस्तो राम्रो भएछ दिन, मजाले खुलेछ। बाबा नि भर्खर आइपुग्नु भयो। यो चाहिँ काकीहरूको माइत घर, काकीको मम्मी, कान्छी मम्मी, जेठी मम्मी, अघि काका, बाबा, साइलो बाबा पनि आउनुभएछ। हामी त अघि नै आएर भात सात खाएर यो त अब म फानेको घर यो माथि हो। बुढाबुढी भइसक्छ है। त्यो अब चलन हो नि त त्यो पहिल्यैको।
त्यो मैले आशा गर्दै मैले त यो कुरा अलिअलि बुझेको थिएँ क्या मैले।
जति जति पर्छ त्यति
बराबर जति पुगेको बराबर।
मैले त झन् यहाँ बासाला बाजे बोजूको
कुनै ठाउँ रहेको थिएन, तर पारी चाहिँ म माथि बस्छु भनेकै हो।
त्यो जाठा भोलि छोडेर जाने त हो।
छोडेर जाने हो, हामीले लैजाने पनि होइन, केही पनि होइन,
केही पनि होइन, 2 दिन भयो जाठा।
मरिजाने जिन्दगी हो, तोतो मामा त कोही पनि नहोस्।
गर्ने होइन बुझी, त्यही त नि। गाउँमा फेरि कसले गर्छ बुझी अहिले? मैले त झन् भएर ए हामी त नले नि हुन्छ भनेको मैले त। हो त नि, त्यसै। ए, खाना खाएर नि यहाँ खाजा खाने बेला भयो। आलु र प्याजको साग। गाउँघरमा त यस्तै हो। बाबाहरू यहाँ गफ गरेर बस्नु भएको छ। अब रोटी पोल्ने, नानी सुत्दैछ।
काली
रोटी पोले। यहाँनिर निच्यो।
तरकारी ती आता तरकारीको त्यो होइन पुगेन, टाढो भयो होला नि।
रोटी निकाल्ने मान्छेले आँखा देखे।
बड्को दिनु रे।
बुजु।
बाबा आउनु,
बाबाहरू आउनु, हाम्रो बाबा, सानो बाबा आउनु, काका, कालीले खै के के भिडियो गर्नु। भेना, साइलो बाबा, सबैजना खाजा खाँदैछ ल। आउ म त कता फर्किनु भयो त? ल।
कालीले पोलेको सेलरोटी राम्रो भयो। हाम्रो कालीले पोलेको सेलरोटी राम्रो भयो।
कमलो भएको छ क्या मजाले। हजुर।
अब यो नानीले त
काली।
तिमीले के हालिदिनु?
ऊ त अनि भर्खर उठेर आएको। गाउँघरको रमाइलो यस्तै।